आजको यो सानो बसाइमा यस जुम मिटिङमा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तिहरूमा म दोस्रो पटक स्वागत गर्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। मेरो परिचय केही व्यक्तिहरूलाई थाहा छ भने केही व्यक्तिहरूलाई थाहा नहुन सक्छ। म राजु कामना डोटेल, मेरो जन्म पाल्पा जिल्लाको रामपुरमा हो भने झन्डै 15-16 वर्षदेखि डिएक्सन कम्पनीमा आबद्ध छु र बिच बिचमा कहिलेकाहीँ यस्तै मौका पाउँदाखेरि डिएक्सन कम्पनीले उत्पादन गरेका प्रोडक्टहरूको बारेमा, यसको सिस्टमको बारेमा तपाईँहरू सामु छलफलको विषय बनाएर अगाडि बढेको छु। जस अन्तर्गत आज मैले आदरणीय व्यक्तित्व पुस्ता सरले भने जस्तै डिएक्सन कम्पनीबाट उत्पादित यी सप्लिमेन्टहरूको बारेमा केही कुरा बताउने जमर्को गर्दैछु र म यो जमर्कोलाई मूर्त रूप दिन चाहन्छु। आजको यस बसाइमा मैले डिएक्सन कम्पनीले उत्पादन गरेका र नेपालमा पाइने समय रहेसम्म यो तीनवटा प्रोडक्टको बारेमा विस्तृत रूपमा जानकारी दिने उद्देश्यले तपाईँहरू सामु उपस्थित भएको छु। मलाई जान्ने भएर सिकाउन आएको कृपया नठानिदिनु होला। यो 16 वर्षको मेरो अनुभवमा मोरन्जी जुस, यार्सा गुम्बा र यार्सा गुम्बाको कफीले मानव जीवनमा कस्तो किसिमको फाइदा भयो र मैले कस्तो किसिमको फाइदा महसुस गरेँ, यो कुरा मात्र मैले सेयरिङ गर्न आएको हुँ। आशा छ यो सेयरिङमा तपाईँको बसाइले पूर्णता पाउनेछ। आजको बसाइमा नेपालमा भएका 25वटा आइटम मध्ये यी तीनवटाको बारेमा मैले चर्चा गर्ने कुरा त तपाईँहरूलाई बताइसकेँ र धेरै ढिला नगरिकन म टपिकमा प्रवेश गर्न चाहन्छु। र पहिलो क्रममा मैले आज तपाईँहरूलाई डिएक्सन कम्पनीले उत्पादन गरेको मोरिन्जी जुसको बारेमा केही छलफल गर्नेछु र तपाईँलाई उपयुक्त लाग्छ भने, तपाईँहरूसँग कापी कलम छ भने तपाईँले नोट गर्न पनि सक्नुहुन्छ अथवा आवश्यक महसुस गर्नुहुन्छ भने तपाईँलाई उपयुक्त लाग्छ, यो चाहिने छ भन्नुहुन्छ भने तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। र आज हामीले छलफल गर्ने पहिलो प्रडक्ट हो, हाम्रो उत्पादन हो मोरन्जी जुस। डिएक्सन कम्पनीले प्रकृतिमा पाइने विभिन्न किसिमका महत्त्वपूर्ण चिजहरूलाई डाइरेक्ट सेलिङ पद्धति अनुसार है उत्पादन गरेर विभिन्न देशहरूमा पठाउने गरेको छ। त्यसमध्ये एउटा अत्यन्तै लोकप्रिय हो मोरन्जी जुस। यसको बोटानिकल नेम हामीले यसलाई मोरिन्डा सिट्रोफोलिया भनिन्छ भने कतिपय ठाउँमा यसलाई हामीले नोनी जुस भनेर पनि चिनिएको छ र नोनी जुस भनेर अरू कुनै कम्पनीले पनि निकालेको हुनसक्छ आदरणीय व्यक्तित्वहरू, तर तपाईँले डिएक्सन कम्पनीको हो कि होइन भनेर चिन्नको लागि हाम्रो प्रडक्टमा डिएक्सन कम्पनीको लोगो हुन्छ है। तपाईँलाई थाहा छ, रातो, हरियो र निलो यो लोगो हाम्रो जुन प्रतीक हो, यो लोगो भएको प्रडक्ट खरिद गर्नुभयो अथवा तपाईँले लिनुभयो भने डिएक्सन कम्पनीकै प्रडक्ट तपाईँले पाइरहेको हुनुहुनेछ। यो मोरिन्डा सिट्रोफोलिया अर्थात् मोरिन्जी जुस विशेष गरेर समुद्रको किनारामा तटमा भनिन्छ पाइने एक प्रकारको यो दुर्लभ फल हो, दुर्लभ र केही मात्रामा अमिलो फल हो। र यसलाई विशेषतः यो चाइना र जापानले सुरुमा यसको धेरैभन्दा धेरै के गरेको भेटिन्छ, अनुसन्धान गरेको भेटिन्छ। मैले कतै भेटेको थिएँ ती मानिसहरूको शरीरमा बढी गरेर छालामा बढी समस्या हुने, घाउ खटिरा हुने सिलसिलामा मोरिन्जी जुसलाई अत्यन्तै बढी प्रयोगमा ल्याएको र यसको लामो रिसर्च गरेको कन्ट्री हो चीन र जापान भनेर पनि मैले भेटेको थिएँ। र यसको इतिहास वास्तवमा भन्ने नै लामो छ है। यसको इतिहास झन्डै 200 वर्ष पुरानो छ भने यो मानव जातिले झन्डै झन्डै 300 वर्ष अगाडिदेखि, सामान्यतया मलाई लाग्छ मानव जातिले यसलाई 300 वर्ष अगाडिदेखि यसलाई प्रयोगमा ल्याउनु भएको छ। र इतिहासले यसलाई के भन्छ भने प्रकृतिले यो हामी मानवहरूलाई दिएको, मानिसहरूलाई दिएको एउटा उपहार हो, यो वरदान हो भनेर पनि भेटिएको छ कतकतै हामीले। त्यस्तै गरेर पछिल्लो समय यो विकसित राष्ट्रहरूमध्ये अमेरिकाले पनि मोरन्जी जुसको बेनिफिट थाहा पाइसकेपछि, मोरन्जी जुस राम्रो रहेछ भनिसकेपछि यसले रिसर्चमा आफ्नो सबैभन्दा बढी समय खर्च गरेको भेटिन्छ भने तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो कि यो मोरन्जी जुसलाई प्रकृतिको पहिलो फल अर्थात् प्रथम फलको संज्ञा पनि दिइन्छ। याद गर्नुहोला, प्रकृतिमा मानिसहरूको जन्मको सिलसिलामा प्रकृतिलाई दिएको पहिलो फल भनेर हामीले यसलाई मोरिन्डा सिट्रोफोलियालाई भनिन्छ। यसलाई विशेषतः चाइना, जापान, अमेरिका जस्ता राष्ट्रहरूले किन खोजको विषय बनायो, यसमा के किसिमका तत्त्वहरू छन् र किन यसले चाहिँ संसारलाई नै तहल्का पिट्यो भन्ने कुरा बुझ्न अत्यन्तै आवश्यकता छ। जस अनुसार हामीले के देखिन्छ भने यो मोरन्जी जुसमा याद गर्नुहोला, यो मोरन्जी जुसमा मानव शरीरको लागि आवश्यक पर्ने प्रचुर मात्रामा तपाईँको के छ भन्नुहोला भने आवश्यक पर्ने भिटामिन्सका साथसाथै यी तत्त्वहरू छन्।
म तपाईँलाई यहाँ पावर पोइन्टमा देखाउन चाहन्छु। विशेष त यसमा मानव शरीरलाई आवश्यक पर्ने 150 भन्दा बढी तत्त्वहरू छ। हामी प्रायः जसो यहाँ डिएक्सन कम्पनीमा आबद्ध भएका महानुभावहरूले सुन्नुभएको छ कि the king of the herb, जडीबुटीको राजा भनेर हामीले ज्ञानधर्म यानि कि रातो च्याउलाई भन्छौँ र रातो च्याउमा मानव शरीरलाई आवश्यक पर्ने डाइरेक्टली तपाईँको भेटिने 252 र घुलनशील र उडनशील गरेर 420 भन्दा बढी किसिमको इलिमेन्ट्स तत्त्वहरू छ भने मोरिन्जी जुसमा तपाईँको 150 भन्दा बढी प्रत्यक्ष रूपमा भेटिने तत्त्वहरू छ। यी अत्यन्त महत्त्वपूर्ण तत्त्वहरूमध्ये पनि विशेष त अझ तपाईँको भनौँ न तपाईँको डाइरेक्टली पाइने र हामीलाई चाहिने तत्त्वहरूको बारेमा हामीले आज छलफल गर्नेछौँ। यी तत्त्वहरूको कारणले, यसमा भएको चिजहरूको कारणले गर्दा संसारमा मोरन्जी जुस धेरैभन्दा धेरै खोजको विषय बनेको हो। मोरन्जी जुसमा डाइरेक्टली हामीले एउटा के भेटिन्छ भन्नु होला भने धेरै मान्छेहरूलाई थाहा छ, एउटा आइरन भन्ने चिज भेटिन्छ। यो आइरनको बारेमा यहाँ उपस्थित हुनुभएका धेरै व्यक्तिहरूलाई धेरै थोरै थाहा छ। यो आइरनको कमी भयो भने हाम्रो शरीरमा रक्त अल्पता अथवा रगतको कमी हुन्छ है। त्यस कारणले गर्दा रगतमा तपाईँको आइरनको मात्रा बढी भयो भने तपाईँको पनि हानि हुन्छ, कम भयो भने हानि हुन्छ। ब्यालेन्स गर्नको लागि तपाईँको मोरन्जी जुस खानु पर्छ अथवा आइरनले रगतको मात्रा बढाउने काम गर्छ। सामान्यतया हामीले के बुझेका थियौँ भन्नुलाई, मलाई के याद छ भन्नुलाई भने आइरनको कमी भयो भने हामीले एउटा फापर भन्ने हुन्छ, त्यस्तै गरेर एउटा कोदो भन्ने हुन्छ। अहिले त यो लगभग मलाई लाग्छ दुर्लभ हुँदैछ। कोदो खायो भने, त्यस्तै गरेर गेडागुडी खायो भने तपाईँको के हुन्छ भने हाम्रो शरीरमा आइरनको मात्रा प्रदान गर्छ भन्ने कुरा हामीले बुझेका थियौँ। अहिले कोदोको कुरा गर्ने हो भने तपाईँको बिचबिचमा कुरा गर्दाखेरि यसलाई खिस्साको अथवा हाँसोको पात्र पनि भनिन्थ्यो। वास्तवमा कोदो धेरै राम्रो चिज हो। कोदोबाट बनेका रोटीहरू, फापरबाट बनेका रोटीहरू खाने मान्छेको शरीरमा कहिले पनि रगतको कमी हुन्थेन। तर अहिले ती कुरा हामीले पाउँदैनौँ। ती कोदोले बनेका हामीले ढिँडोहरू खानु पर्यो भने त हामीले एक दिन कार्यालयमा बिदा लिएर जानुपर्ने हुन्छ। अर्थात् त्यो अत्यन्त महत्त्वपूर्ण चिज हो। अब हामीले त्यो चिज खान सकेनौँ भने पनि डिएक्सन कम्पनीले नै उत्पादन गरेको यो मोरन्जी जुस सेवन गऱ्यौँ भने हामीले आइरनको मात्रा प्रत्यक्ष रूपमा हाम्रो शरीरमा पाउन सक्छौँ। त्यस्तै गरेर डिएक्सन कम्पनीले उत्पादन गरेको अर्को मोरन्जी जुसमै भएको एउटा महत्त्वपूर्ण तत्त्व हो सोडियम। सोडियमको बारेमा पनि धेरै मान्छेलाई थाहा हुन सक्छ। सोडियमको कमी भयो भने हाम्रो शरीरमा सामान्यतया केही मात्रामा गाँठागुठीहरू, त्यस्तै गरेर तपाईँ डल्लाडुल्लीहरू भनौँ अझ बुझिन्ताले तपाईँको गलगाँडा जस्ता रोगहरू, त्यस्तै गरेर चिलाउने रोगहरू, शरीरमा छालामा चिलाउने रोगहरू, त्यस्तै गरेर कहिलेकाहीँ तपाईँको हातखुट्टाहरू झमझमाउने हुनसक्छ। हुन त हातखुट्टा झमझमाउने भिटामिन B12 को कमीले पनि हुनसक्छ है। जो भेजिटेरियन हुनुहुन्छ उहाँलाई कहिलेकाहीँ हुन्छ। यो सोडियमको कारणले गर्दाखेरि कतिपय मान्छेहरूको छालाको समस्या आइराख्ने तर निकै नहुने हुन्छ। हो, त्यस्तो मान्छेलाई तपाईँको फङ्गस टेस्ट गरेर डाक्टर साहबकहाँ गइन्छ अनि उहाँले पनि 25-26 पटकसम्म टेस्ट गर्नुहुन्छ अनि कहिले यो कहिले यो त ठिक हुँदैन। तर त्यस्तो अवस्थामा तपाईँले डिएक्सन कम्पनीको मोरिन्जी जुस तपाईँलाई बताउनु भएको व्यक्तिको परामर्शअनुसार सेवन गर्नुभयो भने प्रत्यक्ष रूपमा सोडियम पाउनुहुन्छ र तपाईँको छालाको समस्याबाट पनि मुक्त पाउन सक्नुहुन्छ। त्यस्तै गरेर यो मोरिन्जी जुसमा एउटा के छ, क्याल्सियम भन्ने तत्त्व छ। क्याल्सियमको बारेमा धेरै मान्छेहरूलाई थाहा छ। सम्भवतः मैले यही जुम मिटिङमा केही पहिला अगाडि तपाईँलाई स्पाइरुलिनाको बताउँदाखेरि त्यसमा पनि क्याल्सियम हुने भएर यसको बारेमा डिटेल भनेको थिएँ जस्तो लाग्छ। क्याल्सियमको सम्बन्ध खास गरेर हाडसँग हुन्छ। जो मान्छेको क्याल्सियमको कमी शरीरमा हुन्छ उहाँहरूको हाड पनि कमजोर हुन्छ। हाडको वृद्धि विकासको लागि हामीलाई के चाहिन्छ, क्याल्सियम चाहिएको हुन्छ। क्याल्सियम कमी भयो भने कमजोर हुन्छ र सामान्यतया बच्चाहरूको वृद्धि विकास नहुने र सामान्य ठाउँबाट लड्यो भने पनि उनीहरूको हातखुट्टा भाँचिहाल्ने हुन्छ। स्मरण रहोस्, महिला दिदीबहिनीहरू जसको पिरियड सुरु भइसकेको हुन्छ उहाँहरूले मलाई लाग्छ पिरियडको टाइममा ब्लडमा क्याल्सियम पनि जाने भएको कारणले गर्दा क्याल्सियमको चिजहरू कम्पलसरी खानै पर्छ। क्याल्सियम पाउने प्राकृतिक चिजहरूमा हामीले जस्तै दुधबाट बनेका परिकारहरू भन्छौँ र छाला फालिएको मासुहरू पनि भन्छौँ। कति मान्छेहरूले मासुहरू खानुहुन्न, अन्य चिजहरू पनि छन्। ती चिजहरू खानु भएन भने पनि तपाईँले डिएक्सन कम्पनीको मोरन जुस सामान्य मात्रामा खानुभयो भने पनि क्याल्सियम प्राप्त गर्नुहुन्छ र तपाईँको शरीरको महत्त्वपूर्ण तपाईँको हाडलाई बलियो बनाउँछ। साना साना नानी बाबु र वयस्क मान्छेको पनि वृद्धि विकासमा यसले अहम भूमिका खेलेको हुन्छ। त्यस्तै डिएक्सन कम्पनीले उत्पादन गरेको एउटा महत्त्वपूर्ण मोरन्जी जुसमा एउटा पेलोफिन भन्ने तत्त्व हुन्छ, पोलिफेन भन्छ यसलाई, पोलिफेन भन्ने तत्त्व हुन्छ। यसको बारेमा धेरै व्यक्तिहरूलाई थाहा नहुन पनि सक्छ। यो पोलिफेनको काम के हो भन्नु होला भने यसले कोषहरू, सेल भनौँ हामीले, सेलहरू अथवा तन्तुहरू ड्यामेज हुन दिँदैन। ती ड्यामेज भयो भने तपाईँको रिजेनेरेट, पुनर्निर्माण हुँदैन। पुनर्निर्माण नभइसकेपछि मान्छेलाई के हुन्छ भन्नु होला भने घाउहरू चाँडो निको नहुने, सुगरको लक्षण हो कि सुगर भएको जस्तो देखिने त्यस्ता किसिमको समस्या हुनसक्छ। पोलिफेनको समस्या भयो भने पनि तपाईँले के गर्नुपर्छ, डिएक्सन कम्पनीको मोरिन्जी जुस खानुहोला। यसले मैले भनिसकेँ कोषहरू मरिसकेको छ भने पनि पुनर्निर्माण गरिदिने र कोषहरूलाई ड्यामेज हुन नदिने गर्छ। कोषहरू ड्यामेज भयो भने एउटा कोषले अन्य कोषहरूलाई पनि तपाईँ के हुन्छ, छेद विच्छेद बनाउँदै जान्छ। एउटा बोरामा आलु कुहिएको छ भने त्यो कुहिएको आलुले अरू आलुलाई पनि घाइते बनाए जस्तै एउटा कोष बिग्रियो भने अरू कोषहरू पनि तपाईँको बिग्रिने र इन्फेक्सन हुने, भित्रभित्र तपाईँको बिल्डिङ हुन्छ भन्छ नि कहिले कुनै डाक्टरले कुनै उपचार गर्दा, हो यो के हो, पोलिफेनको कमीले हो। यस्तो अवस्थामा तपाईँले डाइरेक्टली के गर्न सक्नुहुन्छ, डिएक्सन कम्पनीको मोरिन्जी जुस पनि सेवन गर्नुभयो भने उहाँलाई अत्यन्त बढी लाभ हुन सक्छ। त्यस्तै गरेर डिएक्सन कम्पनीले उत्पादन गरेको मोरिन्जी जुसमा सबैलाई थाहा भएको कुरा हो, एन्टिअक्सिडेन्टको पनि मात्रा हुन्छ। यो हाम्रो शरीरमा अत्यन्त महत्त्वपूर्ण चिज हो, जसको कारणले गर्दाखेरि देखिने तरिकाले नदेखिने तरिकाले हावा पानी खाना बानी आदिको कारणले गर्दाखेरि हाम्रो शरीरमा कुनै विषादीहरू छ भने त्यो नै भोलि पर्सि रोग भएर निस्किन्छ। हो त्यसलाई बाहिर फाल्नको लागि एन्टिअक्सिडेन्टको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस्तै गरेर मोरिन्जी जुसमा एउटा प्रोजेरोनेन, त्यस्तै गरेर जेरोनेन भन्ने तत्त्व हुन्छ। यो पनि एकदम महत्त्वपूर्ण चिज हो। कतिपय तपाईँको एलोपेथिक औषधिहरूमा प्रोजेरोनेन जेरोनेनबाट बनेका ट्याब्लेटहरू नै पाउँछ। यो यसको महत्त्वपूर्ण भूमिका भएको कारणले गर्दा यसले के काम गर्छ भन्नुहोला भने कुनै कारणले हाम्रो शरीरमा घाउहरू भयो भने याद गर्नुहोला, त्यो घाउहरूलाई निको बनाउने काम, घाउलाई खोट लगाउने काम गर्छ। जस्तै कुनै कारणले हाम्रो हात खुट्टामा काटेको छ र काटेको ठाउँमा तपाईँको यस्तो कालो दाग लाग्ने काम भनेको केले गर्छ, प्रोजेरोनेन भन्ने तत्त्व अथवा जेरोनेन भन्ने तत्त्वले गरेको हुन्छ। कतिपय मान्छेको के हुन्छ, त्यो घाउहरू चाहिँ काट्यो, निको हुनको लागि आँ गर्यो, तर घाउको खोट बसेन भने त्यहाँ के हुन्छ भन्नलाई पनि इन्फेक्सन हुन्छ। इन्फेक्सन भइसकेपछि मान्छेलाई के हुन्छ भने अरू किसिमको सिकायत पनि हुन्छ र त एकदमै बढी तपाईँको चाहिँ लामो समयसम्म निको नहुने अन्य तपाईँको रोगहरू पनि निस्किन सक्छ। त्यस कारणले गर्दा मोरिन्जी जुस खायो भने जेरोनेन र प्रोजेरोनेन जस्ता हामीले तत्त्वहरू पाउँछौँ, जसको कारणले गर्दाखेरि हाम्रो घाउहरूमा खोट लाग्ने, घाउहरू चाँडो निको हुने र बाहिरी चिजहरू पनि भित्र जान नपाउने हुन्छ। त्यस्तै गरेर डिएक्सन कम्पनीले उत्पादन गरेको मोरिन्जी जुसमा विभिन्न किसिमका भिटामिन्सहरू पनि हुन्छ। यसमा भिटामिन 1 बी, त्यस्तै गरी भिटामिन B12 त्यो मात्रा केही मात्रामा हुन्छ, यहाँ नलेखिए पनि भिटामिन B2, B3, त्यस्तै गरेर B5 र B6 केही मात्रामा B12 पनि हुन्छ, यसमा छुटेको रहेछ। यी चिज यिनीहरूको काम भनेको विशेष गरेर इम्युनिटी पावर बढाउने हो। सबैलाई थाहा छ यिनीहरूको काम भनेको इम्युनिटी पावर बढाउने हो। र B6 को बारेमा हामीले केही कुरा बुझ्न आवश्यक छ। भिटामिन B6 ले तपाईँको के गर्छ भन्नुहोला भने सामान्यतया याद गर्नुहोला, यसले हाम्रो शरीरमा रक्तनलीहरूलाई सफा गर्ने काम गर्छ। यदि रक्तनलीहरू सफा भएन भने तपाईँहरूको ब्रेन ह्यामरेज हुने होइन, त्यस्तै गरेर तपाईँको चाहिँ भनौँ न हाम्रो हार्ट एट्याक हुने, त्यस्तै गरेर तपाईँको कोलेस्ट्रोलको मात्रा बढ्ने, यस्ता कामहरू के के हुन्छ भिटामिन B6 को कारणले हुन्छ। त्यस्तै गरेर यसमा हुने एउटा भिटामिन B12 पनि हुन्छ। यसको कारण यसको कमी भयो भने तपाईँको हाम्रो शरीर के हुन्छ, हात खुट्टाहरू झमझमाउने, कोही मान्छेहरूको अलिकति केही समस्या नभइकन तपाईँको के हुन्छ भने कपालका रङहरू झर्ने, यस्ता किसिमको समस्याहरू हुन्छ। यो अलिकति तपाईँको भेजिटेरियन मान्छेहरूमा अलिकति बढी के देखिन्छ, समस्या देखिन्छ। त्यस्तै गरेर यो क्यालोरिज भन्ने कुरा तपाईँले बुझिसक्नुभयो। क्यालोरिज भन्ने बित्तिकै शक्ति हो, शक्ति इनर्जी दिने हो। यो क्यालोरिजको ब्यालेन्स मिलेन भने हामीलाई उत्तिखेर रिस लाग्ने, उत्तिखेर हाई आउने, कमजोर हुने, केही कुरा गर्नै नसक्ने, एकदम फ्रेस भएको मान्छे उत्तिखेर लडालुदै हुनुहुन्छ। यस्तो अवस्थामा तपाईँले मोरन्जिस दिनुभयो भने ऊ तत्कालै के हुन्छ, रिफ्रेस हुन्छ, यी चिजहरू पाउँछ। त्यस्तै गरेर डिएक्सन कम्पनीले उत्पादन गरेको यो नोनी या मोरिन्जी जुसमा एउटा पोटासियम भन्ने चिजहरू पनि हुन्छ। यी प्रमुख चिजहरू हुन्, धेरै चिजहरू छ, मैले भने 150 भन्दा बढी किसिमको तत्त्वहरू छ, त्यसमध्ये प्रमुख तत्त्वहरू यो 8-10 वटाहरू यसमा छ भन्ने कुरा हामीले बुझ्यौँ भने यसलाई प्रयोग गर्न सजिलो हुन्छ। त्यस्तै गरेर पोटासियम भन्ने चिजहरू पनि छ। पोटासियमको मेन काम भनेको नर्भस सिस्टम है, तपाईँको यो न्युरो सम्बन्धी यिनीहरूलाई यसले के छ, ब्यालेन्समा राख्ने काम गर्छ। त्यस कारणले गर्दाखेरि कोही मान्छे तनाव छन्, अलिकति बढी मानसिक अवस्था सन्तुलन गुम्यो भने पनि त्यसमा पोटासियमको कमी हो कि भन्ने डाक्टर साहबले टेस्ट गर्नुहुन्छ। कोही तपाईँको त्यस्ता बिरामीलाई याद गरेर लैजानु भएको छ भने उहाँले यो टेस्ट गर्नु याद गर्नु होला। हो, त्यसको ब्यालेन्स गर्ने भनेको डिएक्सनको मोरन जुसमा हुनुपर्ने एउटा जुन पोटासियम छ हो त्यसको मात्रा पनि यसले मिलाउने गर्छ र चाहिन्छ पनि जुन मोरन जुसमा छ। त्यस्तै गरेर कतिपय मान्छेहरूलाई यो थाहा छ एमिनो एसिडको बारेमा, डिएक्सनको मोरन जुसमा केही मात्रामा एमिनो एसिड पनि हुन्छ, प्रत्यक्ष रूपमै भेटिने चिजहरू मैले लेखेको हो। एमिनो एसिडले डाइरेक्टली तपाईँ के गर्छ, इम्युनिटी पावर बढाउने काम गर्छ है। त्यस कारणले गर्दा कतिपय मान्छेलाई तपाईँलाई याद छ कि छैन, एमिनो एसिड भएका चिजहरू तपाईँको कोभिडको बिरामीलाई पनि दिइन्थ्यो उनीहरूको कारण के थियो, इम्युनिटी पावर बढाओस् भनेर है। र एमिनो एसिडको मात्रा भयो भने तपाईँको डाइजेस्टिभ सिस्टम अथवा हामीले यसलाई बुझिने भाषामा भन्दा पाचन प्रणालीलाई पनि सक्रिय बनाउँछ, अर्थात् त्यहाँ भएको रियाल छ जुन इन्जाइमहरूलाई सक्रिय बनाउने काम गर्छ। त्यस कारणले गर्दा कसैको पेटको गडबड भयो भने हामीले के भन्छौँ, फाइबर भएका चिजहरू खानुहोस् अनि मोरन जुस खानुहोस् भन्छौँ। कारण के छ, यसमा एमिनो एसिड भन्ने चिज पनि छ। त्यस्तै गरेर डिएक्सन कम्पनीले उत्पादन गरेको यो मोरन जुसमा भएको अर्को एकदमै महत्त्वपूर्ण चिज हो एउटा बिटा क्यारोटिन भन्ने। यसको बारेमा मलाई लाग्छ सबै मान्छेहरूलाई थाहा छ। यो बिटा क्यारोटिनले के गर्छ भन्नु होला भने ठ्याक्कै भन्ने हो भने एकै शब्दमा क्यान्सरका सेलहरू बढ्न दिँदैन। विशेष गरेर कस्तो किसिमको क्यान्सरको सेलहरू बढ्न दिँदैन, यसले छालाको क्यान्सरको सेलहरू बढ्न दिँदैन। यदि बिटा क्यारोटिनको कमी भयो भने तपाईँ के हुन्छ, छालाहरू फुट्ने, याद गर्नु होला है, अनि तपाईँको कटकटी खाने, त्यस्तै गरेर छालाहरू फुस्रो हुने हुन्छ। क्यान्सर हुनु भनेको के हो, अनियन्त्रित सेलहरू बढ्नु हो है, यसले चाहिँ सेलहरू बढ्न दिँदैन। त्यस कारणले गर्दा हामी कोही मान्छेलाई क्यान्सर छ भने उहाँले चाहिँ केमोथेरापी गर्दा पनि, रेडियोथेरापी गर्दा पनि हामीले डिएक्सन कम्पनीको ज्ञानधर्मको साथसाथमा मोरन जुस खान दिन्छौँ। त्यस कारणले गर्दा मोरन जुस अत्यन्तै राम्रो हुन्छ। मैले तपाईँलाई के पनि बताउन चाहन्छु भने यो बिटा क्यारोटिन अन्य चिजहरू पनि पाइन्छ, केही मात्रामा तपाईँको ब्रोकाउलीमा पाइन्छ, केही मात्रामा तपाईँको यो फर्सीको बियाहरूमा पाइन्छ, केही मात्रामा तपाईँको अलिकति गाजरमा पनि पाइन्छ। यी चिजहरू खानु हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो हो। त्यस कारणले गर्दा डिएक्सन कम्पनीको मोरन जुस हाम्रो लागि अत्यन्त आवश्यक छ। अझ बुझिने भाषामा भन्नुपर्दा मैले यहाँ तपाईँलाई बताउन गइरहेको छु, यसको डिटेल रूपले यहाँ तपाईँको मैले क्लियर तरिकाले यता यसको प्रमुख कामहरू भन्ने बताउँछु। यहाँ हेर्नुभयो भने तपाईँलाई अझै सुनमा सुगन्ध हुन्छ। डिएक्सन कम्पनीले उत्पादन गरेको मोरन जुसका प्रमुख कामहरू के हुन् भन्ने कुरा हामीले बुझ्यौँ भने अझ सहिलो हुन्छ। जुन मैले अगाडि भएको तत्त्वले गर्दाखेरि यी कामहरू हुने हो, यिनीहरूलाई हामीले डिटेलमा बुझौँ। डिएक्सन कम्पनीले उत्पादन गरेको मोरन जुस खायो भने रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। रोग प्रतिरोधात्मक क्षमता के हो भन्ने बारेमा कोभिडले संसारलाई चिनाइदिइसक्यो। रोग प्रतिरोधात्मक क्षमता बढ्नु भनेको हत्तपत्त रोग नलाग्नु र लगाइहाले पनि के हुनु हो भन्नु होला भने चाँडो निको हुनु हो, जुन कुरा तपाईँ हामीले बुझिरहेका छौँ है। यसलाई हामीले चाहिँ सबैले बुझेको कारणले गर्दा रोग प्रतिरोधात्मक क्षमता बढाउन चाहियो भने डिएक्सन कम्पनीको अन्य प्रोडक्टका साथसाथै मोरन जुस खानुपर्छ। घरमा पनि हामीले के गर्नुपर्छ भन्नुला भने तारै भुटेका चिजहरूलाई बन्द गरेर तपाईँको क्षारीय चिजहरूको मात्रा बढायौँ भने अत्यन्तै फाइदा हुन सक्छ। त्यस्तै गरेर डिएक्सनको मोरन जुस खाँदाखेरि क्यान्सरको जोखिमलाई कम गर्छ। वास्तवमा भन्ने हो भने रोग लाग्नुभन्दा लाग्नै नदिनु उत्तम हो। त्यस कारणले गर्दा रोग नलागोस् भनेर हामीले के गरेका छौँ, राम्रो आहार विहार गरिरहेका हुन्छौँ, जसलाई तपाईँको क्यान्सर नलागे पनि मोरन जुस सेवन गर्न सकिन्छ। हामीले रोगी खोज्दै हिँड्ने होइन वास्तवमा डिएक्सनको प्रोडक्ट खानको लागि। यदि कोही मान्छेलाई क्यान्सर भइहाल्यो भने पनि मैले अगाडि भनिसकेँ, यसमा बिटा क्यारोटिन तपाईँको भएको कारणले गर्दाखेरि के गर्न सकिन्छ, मोरन जुस खुवाउन सकिन्छ, जसले क्यान्सरलाई को जोखिमलाई कम गर्ने र क्यान्सरका सेलहरू पनि बढ्न दिँदैन। यति भनिसकेपछि तपाईँले बुझिसक्नुभयो होला। यसमा यो तत्त्वले गर्दाखेरि हाम्रो क्यान्सरको पेसेन्टलाई पनि यो खुवाउन सकिन्छ भन्ने कुरा हामीले बुझ्यो। र कतिपय मान्छेलाई डिएक्सन कम्पनीका प्रडक्टहरू औषधि होइनन्, यिनीहरू सप्लिमेन्ट हुन्, तर बिरामीलाई पनि खुवाउन सकिन्छ भन्ने कुरा छ। कतिपय मान्छेले यो प्रोग्राममा सुनिसक्नु भएको छ। तपाईँको चाहिँ एउटा टिजिए भन्ने सर्टिफिकेट डिएक्सनको कम्पनीले पाएको छ, थेरापेटिक गुड एडमिनिस्ट्रेसन भन्ने। त्यसले के सिद्धान्त अवलम्बन गरेको छ भन्नुलाई भने डिएक्सन कम्पनीका प्रोडक्टहरूमा औषधीय तत्त्वहरू भएको कारणले गर्दाखेरि यसले बिरामीलाई उपचार गर्न पनि सक्छ है भनेर दिएको सर्टिफिकेट आधारमा खुवाइएको हुन्छ, जुन कुरा तपाईँले सुन्नुभएको छ, नसुनेको व्यक्तिलाई यो लाभदायक पनि हुनसक्छ। त्यस्तै गरेर डिएक्सन कम्पनीको मोरन जुस खाइयो भने यसले हाम्रो तनाव कम गर्छ, जुन कुरा मैले भनिसकेँ के कारणले तनाव हुन्छ र कुन तत्त्व छ भनेर बुझिसक्नुभयो। तनाव भयो भने हाम्रो के हुन्छ, डिप्रेसन बढ्ने, मान्छेहरू कुरै नसुन्ने, एकोहोर हुने, रिसाउने हुन्छ, उनीहरूलाई टाइममा निन्द्रा नलाग्ने, त्यस्तै गरी स्लिपिङ ट्याब्लेटहरू खाने हुन्छ। तिनीहरूलाई ज्ञानोदरको साथमा मोरन जुस दिनुभयो भने पक्कै पनि फाइदा हुन्छ। त्यस्तै गरेर छालाको तपाईँको क्षमता वृद्धि अथवा छालाको जुन टलक छ, आफ्नो पन हो, त्यसको अझ वृद्धि गर्छ, राम्रो गर्छ। साथसाथै तपाईँको चाहिँ छालामा आउने विभिन्न किसिमका चायाहरू छन्, छालाको चिलाउने समस्याहरू छन्, ती सबै के गर्छ भन्नलाई भने मोरन जुसले हटाउने काम गर्छ। मैले नाम त लिन चाहन्न, सबैले चिन्नुहुन्छ मैले नाम भन्ने भने एकजना व्यक्ति हुनुहुन्छ, उहाँको छालामा निकै समस्या थियो फेसमै, र उहाँले डिएक्सनको मोरन जुस जति पटक पनि मोरन जुस खाइरहेर उहाँले अहिले अनुहारमा धेरै परिवर्तन ल्याउनु भएको 3 वर्षको पिरियडमा हामीले प्रत्यक्ष रूपमा देखिरहेको छौँ। उहाँको कारण के थियो, यो ठिक गर्छ, छालामा परिवर्तन ल्याउँछ, मेरो खाल्टाखुल्टीहरू पुर्छ भनिसकेपछि मोरन जुस उहाँले प्रचुर मात्रामा तपाईँले सेवन गर्नुभयो र दिनमा एउटा बोतल नियमित खान्छु सर मैले भन्नुहुन्थ्यो उहाँले, मलाई होला पनि जस्तो लाग्छ। उहाँको अनुहारमा अत्यन्तै बढी चमत्कारी नै उहाँको के भयो, चमत्कार भएको छ।
कारण के छ, उहाँले मोरन जुसको अलिकति बढी नै र नियमित प्रयोग गर्नुभएको कारणले गर्दाखेरि पाठेघरको समस्या हल गर्छ। मोरन जुसले ब्लडलाई प्युरिफाई गर्ने भएको कारणले गर्दाखेरि छोरी मान्छे जुन पाठेघर छ, पाठेघरको समस्यालाई यसले हल गर्छ, ब्लडलाई प्युरिफाई गर्ने काम गर्छ। त्यहाँभित्र हुने तपाईँको जुन एउटा तपाईँको लुब्रिकेट ती तन्किने मासुहरू हुन्छन् तिनीहरूलाई पनि आफ्नो साइजमा ल्याउने भएको कारणले गर्दा तल्लो पेटको समस्या हुने मान्छेहरूले मोरन जुस खान सकिन्छ। कतिपय व्यक्तिहरूले मोरन जुसलाई छोरी मान्छेको साथी भनेर पनि भन्नुहुन्छ। कारण के छ, छोरी मान्छेको जुन तल्लो पेटको समस्या छ त्यो हल गर्ने भएको कारणले गर्दाखेरि मोरन जुसको हामीले के गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ र प्रयोग गराइरहेका छौँ। गरेका छैनौँ भने आजको मितिबाट आफ्नो आवश्यकता अनुसार पक्कै पनि हामीले प्रयोग गर्नेछौँ। मोरन्जी जुसलाई हामी कतिपय मान्छेहरूले यसलाई नेचुरल पेन किलर, प्राकृतिक तपाईँको दुखाइ कम गर्ने चिज भनेर पनि भनिन्छ। त्यस कारणले गर्दा मोरन जुसलाई जो व्यक्तिले जुनसुकै कारणले दुखाइ भएको भए पनि खान सक्नुहुन्छ। जस्तै एउटा युरिक एसिडमा पनि फाइदा गर्छ भनेर मैले भने, युरिक एसिड भइसकेपछि छाला पनि समात्ने, मासु पनि समात्ने, तपाईँको हाड पनि समात्ने, नसा पनि समात्ने, होइन, सबै समातेर मान्छे कुजो अपाङ्ग जस्तो हुन्छ। हो, त्यो दुखाइलाई तपाईँको बिस्तारै खोल्नको लागि मोरन जुस खाने, बिस्तारै चल्दै जाने पनि ठिक हुन्छ। र त्यो बाहेक अन्य किसिमको तपाईँको भित्री पेनहरू छ भने पनि मोरन जुस खान सक्नुहुन्छ। त्यसले बिस्तारै बिस्तारै तपाईँको दुखाइहरू कम गर्दै जान्छ। त्यस्तै गरेर यसले हार्ट मुटुको समस्यालाई ठिक पार्दै रक्तचापको समस्या बढ्न दिँदैन भनेको छ। यसले चाहिँ रक्तचाप बढी हुन पनि दिँदैन, यसले कम हुन पनि दिँदैन, यसलाई ब्यालेन्स गर्छ र त्यस कारणले यसलाई ब्यालेन्स फुड भने पनि हुन्छ। यसमा प्रचुर मात्रामा इन्जाइमहरू पनि हुने भएको कारणले गर्दाखेरि यसले पाचन प्रणालीलाई के बनाउँछ भन्नुहोला भने अत्यन्तै बढी मजबुत बनाउँछ। मोरन जुस खाने मान्छेको अगाडि पनि चर्चा गरिसकियो हामीले, मानसिक तनाव कम गर्दै पागलपन हुन दिन्न, मैले यसलाई पनि प्रसङ्गबाट जोडेको थिएँ। त्यस्तै गरेर घाउ खटिराहरू ठिक गर्दै रगत बग्नुबाट रोक्छ, के के तत्त्वको कारणले रोक्छ भन्ने कुरा तपाईँले अगाडि बुझिसक्नु भएको छ। र मोरन्जी जुसलाई हामीले एउटा के पनि भन्छौँ भन्नलाई भने यसलाई लिभर टोनिक भनेर पनि भन्छौँ हामीले। मोरन जुस एक किसिमको लिभर टोनिक पनि हो। किन हो भन्नुलाई भने कलेजो, लिभर भनेको कलेजो, कलेजोमा जो मान्छेको समस्या छ त्यो समस्या भएको मान्छेले डिएक्सन कम्पनीको मोरन्जी जुस खानुभयो भने सुनमा सुगन्ध हुन्छ। मानिसको शरीरको भित्री सबैभन्दा ठुलो अङ्ग भनेको लिभर कलेजो हो। कलेजो तपाईँको चाहिने पुनः निर्माण हुने सबैभन्दा चाँडो बन्ने अङ्ग पनि हो। कलेजो कोही व्यक्तिले कसैलाई तपाईँको चाहिने दान दिनु मिल्छ, काटेर दान दिनु मिल्छ। विभिन्न किसिमको अखबारहरूमा छोरीले बुबालाई कलेजो दान गरेको कुरा, दाजुले भाइलाई कलेजो दान गरेको कुरा पनि हामीले बुझेका छौँ। यो काटेरै दिन मिल्ने अङ्ग हो, 60% दिन मिल्ने हुन्छ। जब तपाईँको कलेजोमा विभिन्न किसिमको समस्याहरू हुन्छ, जस्तै कि तपाईँको जन्डिसको कारणले, अल्कोहल बढी प्रयोग गरेको कारणले, होइन, तपाईँको कहिले कहिले नानीहरू जन्मजातै कलेजोमा समस्या आएको हुन्छ। यस्तो ठाउँमा तपाईँले के गर्न सक्नुहुन्छ भन्नलाई भने डिएक्सन कम्पनीको मोरन जुस उनीहरूको इच्छा चाहना अनुसार तपाईँले प्रयोग गराउनु भयो भने यसले लिभरलाई तपाईँ टोटल्ली भिटामिन दिएर पहिलेको अवस्थामा तपाईँको पुर्याउने काम गर्छ। किनकि लिभरको प्रमुख काम भनेको तपाईँको फोहोर चिजहरू शरीरबाट बाहिर फाल्ने हो। त्यसको लक्षण आँखामा देखिएको हुन्छ, सबै मान्छेलाई थाहा भएको हुन्छ। कलेजोमा समस्या हुँदाखेरि पनि हामीले डाइरेक्टली मोरन जुस खाना दिनुभयो भने सुनमा सुगन्ध हुन्छ। मैले के बुझेको छु भने कलेजोमा समस्या भएको मान्छेलाई अझ मेरो अनुभवमा ज्ञानधर्मको साथसाथमा मोरन जुस र 3 in 1 coffee तपाईँको मनतातो पानीमा अथवा चिसो पानीमा घोलेर खाना दिनुभयो भने सुनमा सुगन्ध हुन्छ। आदरणीय मित्रहरू जो जुम मिटिङमा यहाँ आउनुहुन्छ, अहिले हामी 164 जना छौँ। तपाईँहरूको घर परिवारमा पक्कै पनि दिदी अथवा बहिनी छोरीहरू कोही हुनुहुन्छ जसको पिरियड सुरु भइसकेको छ, उनीहरूलाई अत्यन्त बढी गाह्रो हुन्छ। वास्तवमा के छ अहिलेको तपाईँको भन्ने हो भने, ठ्याक्कै भन्ने हो भने तपाईँको हर्मोनको डिसब्यालेन्सको कारणले गर्दाखेरि अहिलेका साना साना नानीहरू स्कुल जाँदा कलेज जाँदाखेरि आत्तिने, पिरियडको टाइममा तपाईँको बिदा नै लिनुपर्ने हुन्छ। कारण के छ भन्नु होला भने हर्मोनको ब्यालेन्स नभए, डिसब्यालेन्स भएको कारणले गर्दा उनीहरूको वृद्धि नहुने, तपाईँको भनौँ न हाइटभन्दा तपाईँको चाहिँ वेट बढ्ने तर हाइट नबढेको हुने, त्यस्तो देखिने। कहिले कहिले तपाईँको यस्तो कुमोहरू अलिकति यस्तो भएको हुने, तपाईँको उत्तिखेर नानीहरू थकान महसुस गरिदिने, कहिले कहिले पिरियड हुँदाखेरि एकदमै झ्याप्पै बडी बिल्डिङ हुने, कहिले कहिले 2-3 महिना हुने, यस्तो हुन्छ। हर्मोनको डिसब्यालेन्स हुन्छ। यसमा विशेष भूमिका भनेको तपाईँको जङ्क फुडको हुन्छ। जो मान्छेले पानीको ब्यालेन्स गर्दैन, जङ्क फुड तपाईँको बढी खाएको हुन्छ, यिनीहरूको पिरियड पनि एकदमै डिस्टर्ब हुन्छ। यदि त्यस्तो तपाईँको घर परिवारमा कोही नानीहरू हुनुहुन्छ भने उहाँलाई मेरो आग्रहमा तपाईँले 3 महिनासम्म मोरिन्जी जुस तपाईँले खुवाएर हेर्नुहोस्, तपाईँले नसोचेको फाइदा लिन सक्नुहुन्छ। वास्तवमा भन्ने हो भने मोरिन्जी जुस नेपालमा 285 ml को आएको छ र डिएक्सन कम्पनीले 700 ml को पनि बनाएको छ। नेपालमा यो पाउँदैन, हामीले 285 ml कै प्रयोग गर्नुपर्ने हुन्छ है। यो सबैले खान मिल्छ। यो खानको लागि मैले भनेको समस्याहरू हुनु पर्दैन, समस्या हुनुभन्दा हुनै नदिनु उत्तम, तर भइहाल्यो भने पनि यो फाइदामा मोरिन्जी जुस खान सकिन्छ भन्ने कुरा मैले तपाईँलाई बताएँ, जुन कुरा तपाईँले केही मात्रामा भए पनि बुझिदिनु भयो होला। यो मोरिन्जी जुस सामान्य खाने यसको मात्रा यति भनेर छैन। सकभर मोरिन्जी जुस खाँदाखेरि हामीले के गर्नुपर्छ भन्नु होला भने खाली पेटमा खानु प्रभावकारी मानिन्छ, शरीरमा यसले चाँडो काम गर्छ भनिएको छ। यो मोरिन्जी जुसको मात्रा एक दिनमा 24 घन्टामा एडल्ट मान्छे, वयस्क मान्छेले 60 ml भन्छ होला, 60 ml खाँदाखेरि तपाईँको सुनमा सुगन्ध हुन्छ भनिएको छ। अथवा बिहान 3 बिरको, बेलुका 3 बिरको, 5 भनेपछि 5 तिया 15 तिया 45 हुन्छ होला यसरी है। तपाईँको 60 ml को हाराहारीमा हामीले खान सकिन्छ। कम्तीमा पनि बिहान 3 बिरको, बेलुका 3 बिरको खाली पेटमा खान सकिन्छ। यो मोरिन्जी जुस तपाईँले सेवन गर्दाखेरि एउटा गिलास लिने, गिलासमा 3 बिरको हाल्ने, माथिबाट पानी हालेर पिउन सक्नुहुन्छ अथवा तपाईँले डाइरेक्टली खान पनि सक्नुहुन्छ। स्मरण रहोस्, कोही मान्छेको पेटको समस्या अथवा बुझ्ने भाषामा भन्दा ग्यास्ट्रिक भइसकेपछिको पछाडिको अवस्था अल्सर छ भने उहाँहरूको के हुन्छ, हेमोग्लोबिनको मात्रा पनि कम हुने, याद गर्नु होला है। त्यस्तै गरेर यसमा भिटामिन यसमा B6 भर्खरै हेमोग्लोबिन पनि बनाउँछ, हेमोग्लोबिन मात्रा कम हुने, रगतमा पनि तपाईँको चाहिँ के अरे दिशामा पनि रगत बगेको जाने, रगतमा हुनुपर्ने रगतका अन्य चिजको तालमेल नमिल्ने भएको कारणले गर्दा उनीहरू रोगी कहलिन्छन्, उनीहरू एकदम बढी गाह्रो हुन्छ है, उनीहरू कमजोर हुन्छ, थोरै भर्याङ हुँदा हिँड्दा पनि उनीहरू स्यास्या हुनुहुन्छ। यस्तो अवस्थामा तपाईँले यदि मोरिन्जी जुस खुवाउनु भयो भने उनीहरूको हेमोग्लोबिनको मात्रा पनि बढ्छ, रगतको मात्रा बढ्छ, बुझिने भाषामा भन्दाखेरि स्यास्या हुनेबाट पनि उनीहरूलाई के हुन्छ, हटाइदिएको हुन्छ। तपाईँ ट्राई गरेर हेर्नु होला। कोही मान्छेको अल्सर भएको छ भने तपाईँको के हुन्छ भन्नु होला भने दिशामा उनीहरूको रगत देखिन्छ है, उनीहरू चाहिँ एकदम बढी सेतो देखिन्छ। त्यस्तो अवस्थामा तपाईँले अन्य जुन डाक्टर साहब दिनुभएको औषधिको मेडिसिनको साथसाथै अन्य सप्लिमेन्टको साथसाथै डिएक्सन कम्पनीको मोरिन्जी जुस केही मात्रामा खान दिनुहोस्। तपाईँको 15 दिनमा 2 हप्ता लेखेर राख्नु होला, मेरो भोइसलाई रेकर्ड गर्नुभए पनि हुन्छ। 15 दिनमा तपाईँले फाइदा पाउनुहुन्छ। बिहान 3 बिरको उहाँलाई, दिउँसो 3 बिरको, साँझ 3 बिरको कम्तीमा खुवाउनुहोस्। अल्सर भएको मान्छेको तपाईँको के हुन्छ भन्नु होला भने त्यो घाउहरूलाई निको बनाइदिन्छ। मैले भने प्रोजेनोन जेनोन भएको कारणले गर्दाखेरि घाउहरू बिस्तारै बिस्तारै तपाईँको के हुन्छ निको बनाउँदै जाने, खोट लगाउँदै जाने भएर मान्छे के हुन्छ राम्रो हुन्छ र उनीहरूलाई फाइबर बढी भएको चिजहरू खान दिनुभयो भने अत्यन्तै बढी राम्रो हुन्छ। समग्रमा भन्नुपर्दा डिएक्सन कम्पनीले उत्पादन गरेको मोरिन्जी जुसले रगत प्युरिफाई गर्ने, इम्युनिटी पावर बढाउने, याद गर्नुहोला, हर्मोनलाई ब्यालेन्स गर्ने, यसले चाहिँ नि प्राकृतिक रूपमा यो चाहिँ पेन किलरको काम गर्ने, त्यस्तै गरेर यसले लिभर टोनिकको काम गर्ने भएको कारणले गर्दा संसारमा अत्यन्तै बढी उत्कृष्ट मानिन्छ। र कोही मान्छेको अनावश्यक फ्याटहरू छ, तपाईँको वेट बढेको छ भने पनि वेट घटाउनलाई पनि खाली पेटमा खाँदा मोरिन्जी जुसले पनि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहेँ। र यी कुराहरू बुझेर तपाईँले व्यवहारमा उतारिदिनु भयो भने डिएक्सन कम्पनीले उत्पादन गरेको मोरिन्जी जुसको बारेमा मैले यसरी बखान गर्नै पर्दैन, तपाईँ आफै चर्चा गर्नुहुन्छ। मैले भनेको कुरा त सामान्य कुराहरू हुन्, यी कुरा सही छन् अथवा गलत छन् भनेर छुट्याउने अधिकार तपाईँमा छ। त्यस कारणले गर्दा तपाईँले के गरिदिनुहोस् भन्नुहोला भने तपाईँले आफै प्रयोग गरेर हेरिदिनुहोस्। तपाईँको बाल्टीमा भएको पानी तातो छ कि चिसो छ भनेर चिन्नको लागि तपाईँले हात डुबाउनुपर्छ। मैले भनेको कुरा सही छ कि गलत छ भन्ने कुरा तपाईँले पत्ता लगाउन चाहनुहुन्छ भने समस्या भएकालाई पनि मैले भनेको अनुसार, नभएकालाई पनि तपाईँलाई समस्या कहिल्यै पनि नहोस् भने मोरिन्जी जुस प्रयोग गरेर हेर्नुहोस्। खाँदाखेरि मैले भनेको भन्दा बढी काम गर्यो भने मलाई धन्यवाद दिनुहोस्, काम गरेन भने पनि तपाईँले मलाई गाली गर्न सक्नुहुन्छ, जसका लागि मैले अझ मसँग सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नम्बर पछाडि राखेको हुन्छु र तपाईँले मलाई पक्कै पनि आशा छ तपाईँले मलाई धन्यवाद दिनुहुन्छ, तपाईँको म धन्यवादको पात्र हुन्छु। जो मान्छेले पहिलो पटक यो मोरिन्जी जुसको बारेमा सुन्दै हुनुहुन्छ, यो मोरिन्जी जुसको बारेमा मैले सर्टकटमा अथवा केही कुराहरू मैले यसरी बताएँ भने अर्को प्रोडक्टको बारेमा पनि म तपाईँलाई बताउँछु। त्योभन्दा अगाडि मैले सचित्र तपाईँलाई केही कुरा बताउन लागिरहेको छु। यो मोरिन्डा सिट्रोफोलियाको यो फल हो मैले तपाईँलाई देखाएको। यो समुद्रको तटमा यसरी तपाईँको फलेको हुन्छ र यसलाई अहिले के गरिएको छ भने यसलाई भारतमा पनि राम्रो तरिकाले खेती गरिएको छ है, नेपालमा पनि कुनै ठाउँमा खेती गरिएको छ। तर हाम्रो यो प्रशोधन गर्ने र यसलाई संरक्षण गर्ने विधि अलिकति नराम्रो भएको कारणले गर्दा यसमा भएको गुणहरू त्यति बढी संरक्षण भएको छैन कि भन्ने कुरा पनि आएको छ। र यसलाई अहिले एकदम खेतीको रूपमा पनि तपाईँले प्रयोगमा ल्याएको छ। डिएक्सन कम्पनीले पनि त्यसरी गरेको छ। त्यो हाम्रो बोतल हो, यो हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेको मोरिन्जी जुसको बोतल हो। एउटा यो कार्टुन हुन्छ, यो कार्टुनमा तपाईँको के हुन्छ भने 6वटा हुन्छ 285 ml को है। र हरेक तपाईँको बोतलमा यो लोगो भएको हुनुपर्छ, जुन कुरा मैले तपाईँलाई यहाँ राखेको छु, लोगो भएको हुनुपर्छ। ठ्याक्कै हेर्दाखेरि यो भनेर तपाईँले चिन्नु होला पहिलो पटक यो जुम मिटिङमा उपस्थित हुनुभएको व्यक्तिले। र यस्ता किसिमका घाउहरूमा मोरिन्जी जुस खुवाउनु भयो भने तपाईँले नसोचेको फाइदा लिन सक्नुहुन्छ। हामीले जो देखेको कुराहरू तपाईँको 34-35% स्मरणमा रहन्छ भनेको कारणले गर्दा मैले तपाईँलाई सचित्र बताउन थालेको हुँ। त्यस्तै गरेर पेटमा भएको गर्भावस्थामा भएको बच्चाको वृद्धि विकासको लागि पनि हामीले खुवाउन सकिन्छ भन्ने कुरा हामीले चित्रबाट पनि देखेका छौँ यहाँ। त्यस्तै गरेर पेटको समस्या हुने, मानसिक रूपले तनाव हुने व्यक्तिहरूले पनि मोरन जुस निष्क्रिय रूपमा प्रयोग गर्न सक्नुहुन्छ र नसोचेको लाभ लिन सक्नुहुन्छ। गुड मर्निङ डिएक्सन। डिएक्सन कम्पनीले उत्पादन गरेको मोरन जुसको बारेमा अझ बढी ज्ञान लिनका लागि तपाईँले www.noni.com मा गएर पनि तपाईँले अझ बढी ज्ञान लिन सक्नुहुन्छ भन्ने कुरा म तपाईँलाई विश्वस्त पार्न चाहेँ। आज मैले पाएको समय झन्डै झन्डै यहीँ अन्त्य गर्न चाहन्छु। यतिन्जेलसम्म धैर्यतापूर्वक मलाई सुनिदिनु भएकोमा यो जुम मिटिङमा उपस्थित हुनुभएका 167 अथवा 68 महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फबाट, राशि इन्टरप्राइज ट्रेडको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रमबाट म पनि ओझेल हुन चाहन्छु। सधैँ स्वस्थ रहनुहोला, सधैँ व्यस्त रहनुहोला। नमस्कार, गुड मर्निङ डिएक्सन।